हेलो सेवा नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज पनि तपाईँहरूसँग फेरि म चाहिँ अब खाना लिएर आएको छु है त नि। आज मसँग छ खाना। म चाहिँ खानै प्रायः जस्तो लिएर बस्छु। यहाँ चाहिँ मसँग छ स्पेसल किनिमा है, यो चाहिँ किनिमा हो। यहाँनिर मैले दाल पनि थोरै राखेको छु। यो चाहिँ मसुरीको दाल हो। र म दाल चाहिँ खान्छु कि खाँदिनँ होइन, किनेमा चाहिँ खान्छु म होइन। यो चाहिँ किनेमा हो, यो चाहिँ भटमासको बनाएको हुन्छ किनेमा चाहिँ। कतिले खानुभएको होला, तपाईँहरूलाई पनि किनेमा मनपर्छ कि पर्दैन? मलाई चाहिँ किनेमा एकदम मनपर्छ कि। अनि यहाँनिर चाहिँ यो चाहिँ सुँगुरको मासु हो, यहाँनिर देख्न सक्नुहुनेछ। सुँगुरको खुट्टी पनि छ मिक्स। अनि मैले साग मिसाएर चाहिँ मैले सुँगुरको यस्तो मासु बनाएको छु है त। अनि मसँग चाहिँ पिउनमा पानी। ल है त, आज पनि तपाईँहरूसँग म खानाको मुकबाङ लिएर आएको छु है त। खाना चाहिँ खानुपर्ने हुन्छ होइन त साथीहरू। गर्मी चाहिँ यस्तो गर्मी छ हाम्रो उदयवीर बेलटारतिर चाहिँ धेरै गर्मी छ कि। म चाहिँ यो बिहानै खाना चाहिँ बनाएको, तर अब चाहिँ नानीहरू स्कुल पठाएर अहिले त कति 10-11 बज्न आँटिसकेको छ। अनि म चाहिँ भर्खर खाना खाँदै, अघि धेरै गर्मी थियो, त्यही भएर म चाहिँ नुहाइधुवाइ गरेँ। त्यसपछि खानासाना पकाएर नुहाइधुवाइ गरेपछि अहिले चाहिँ म खानु बसेको है त। ल, अझ खानुपर्ने हुन्छ चट्टसँगले खाना है त। हामी चाहिँ पानी छ ल। ल। साग छ स्पेसल। ल, लिएँ ल मैले। अब चट्ट गर्मी भए पनि खानु त पर्यो होइन। गर्मी चाहिँ लास्टै छ है हाम्रो बेलटारतिर चाहिँ। राति पनि मजाले सुत्नु पाइँदैन गर्मीले। ल खाएँ ल। गर्मी हो भने खाना चाहिँ फेरि तातै खानुपर्ने हुन्छ। मलाई चाहिँ खाना चाहिँ अल्छी लागेको छ, सब्जी चाहिँ तातो छ। यस्तो गर्मीमा शीतल ठाउँमा बस्नु त कति आनन्द हुन्थ्यो होला। खासै चिसो भनेको छु। किन खानुपर्ने हुन्छ। मैले खोर्सानी पड्काएर सादा गरी पकाएको छु है, टमाटर पनि नलगाएको।
छ नि त। म चाहिँ नपोले नपोले खाँदैछु ल। तातै छ खाना, खाना तातो पनि सब्जी तातो छ। कस्तो गर्मी खाना है। गर्मीमा गर्मी अनि तातो सुप अनि के गर्मी है साथीहरू। कस्तो गर्मी गर्मीमा ढलिन्छ साथीहरू। म उठिहाल्छु ल, म बेहोस भयो भने है। कस्तो गर्मी छ नि के भन्नु र। चिसो पानी लिएर आउँछु ल म। पानी चिसो पानी हाल्नुपर्छ कि धेरै चिसो छ। अलिक अलिक भयो, एक ग्लास पानी हाल्यो अनि भयो। ल पानी हाल्छु ल। ओ अलिकति सास आयो। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ हजुरहरू। हाम्रोतिर चाहिँ लास्टै गर्मी छ क्या, यो बेलामा धेरै गर्मी हुन्छ। यस्तो गर्मी छ, कहाँ चिसोको देश जस्तो हुन्छ। म चाहिँ खाना खानु नि कस्तो भएर बच्चाहरूलाई चाहिँ खाना दिएँ नि, यताउति गरेर अबेला अबेला खाना आएको, झन् एकदम तातो भयो क्या, वाइल्ड गर्मी छ। धन्न यति चिसो पानी पनि खानु पाइन्छ र, म त त्यो पनि घरिघरि पाइँदैन, भोल्टेजले आउँदैन। ए गर्मीले पसिना आयो त। मस्त यो पानी फेरि यता सब्जी सब्जी खाइन अनि भयो। ल त साथीहरू, गर्मीको बावजुद पनि तपाईँहरूसँग म भिडियो चाहिँ बनाउँदै खाना चाहिँ खाएको है त। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। गर्मीले यस्तो बनायो, गर्मी भयो गर्मी, त्यही भएर लास्टै गर्मी छ, लास्टै गर्मी छ। राति पनि यस्तै गर्मी, राम्ररी सुत्न पनि पाइँदैन, यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ। 2-4 दिन भयो धेरै भत्तै गर्मी बढ्यो चाहिँ यतातिर चाहिँ।
अस्ति चाहिँ पानी परिरहेको थियो नि त, एकदम पानी परेकोले गर्दा शीतल शीतलै थियो। अहिले चाहिँ 2-4 दिन चाहिँ घाम लागेको, यस्तो गर्मी भइरहेछ। ल, अब चाहिँ बिदा माग्छु ल, बाई बाई।